37 छ, नाम ठिक छ, हामीसँग 1000 वटा।
अनि हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त यो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला। 511 बिहारको हिजो आउनु भएको थिएन भनिदिनु भयो। आज 511 बिहारको कोही हुनुहुन्छ? 511 बिहारको ल सर, विकास सर हुनुहुन्छ। अब एक खेलाडी मान्छे ल।
11 होइन, 10 बजी, 10 बजी।
होइन, त्यस्तो गरेको 11 ठिक होला।
नानीलाई पठाएर खाना खाएर
ल 11 ठिक छ हजुरहरू। 11 ल 11 ल। सबले सेङ्सन गरेको छ है एउटा है। हजुर हजुर, बाटो सुन्नु एउटा है। यो हाम्रो भूतपूर्व सैनिकहरू हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठनले यो टास्क पाइयो। अब हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्षको उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो।
मैले हिजो मेयर साहबलाई भनेको छु, उहाँलाई। यस्तो गरौँ न, हामी सबैले उसमा सेयर गरौँ मेसेन्जरमा।
अनि यहाँ आउनु पर्यो। सबै आह्वान उताबाट पनि हामीले उताबाट पनि लाइगेट गरौँ। हजुर हजुर, फेसबुकमा पनि लगाउँ, मेसेन्जरमा पनि लगाउँ, वाट्सएपमा पनि लगाउँ, सबले।
आइपुग्नु हो नि उहाँलाई त।
भारतीय भूकु सैनिकहरू चाहिँ
हामी हाम्रो जिम्मेवारी निभाएर आउँछौँ ल।
जाँदै हुनुहुन्छ।
होइन, सबैले हेर्ने हो नि।
जाम के त अब जाम।
तपाईँ ओएसएल हो,
तिमी फर्स्टमा उभिरहेको थियौ ग्रिन टीमा, त्यहाँदेखि क्याप्टन आइपुग्यो।
तपाईँ ओएसएल हो।
म त्यस्तै इमर्जेन्सी परेर कुदै कुदै थिएँ।
भारतीय भूकु सैनिकहरू आउँदै हुनुहुन्छ। सैनिकहरू
आउनुहोस् है सबैजना आउनु।
भुपु दुई फुटेमै होला, नजिकै त होला नि होइन?
त्यही त हो।
त्यही हो, त्यही त हो। हिजो दुई पाङ्ग्रेमा जानुभयो बस। गुड मर्निङ सबैजनालाई। अहिले हामी धरानको श्रम संस्कृति पार्क चाहिँ उकालो ठ्याक्कै हामी
अहिले हामी यो हाम्रो मिनी हाइड्रो पावरको उसमा यो पानी निर्माण छ नि, त्यहाँ जाँदैछौँ।
मिनी हाइड्रो पावरनिर चाहिँ अलिकति पानी ब्लक भएको कारणले गर्दाखेरि निकाल्न गइरहेको छौँ। मेरो पछाडि इन्डियन आर्मी भुपु आर्मीहरू हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
मेयर श्रम संस्कृतिलाई चाहिँ इन्डियन एक्स गोर्खाहरूलाई चाहिँ यो मिनी हाइड्रो पावर त पहिला सञ्चालन भइसकेको र यो फेरि रिसञ्चालन गर्न र यसको अलिकति बाढीले त्यो पाइपलाई साइड गरिदिएछ, त्यसलाई चाहिँ अब मेन्टेनेन्स गरेर चाहिँ फेरि चालु गर्नलाई चाहिँ इन्डियन एक्स गोर्खा
अनि मेरो यता हुनुहुन्छ। अहिले हामी श्रम सांस्कृतिक गेटमा प्रवेश गरिसकेका छौँ।
पुरा भाइ एकदमै एकदमै अगाडि आज 11:30 बजी टाइम दिनुभएको थियो। 11 बजे त्यहाँनिर ज्येष्ठ नागरिकको चाहिँ होइन पार्कको चाहिँ उद्घाटन भएर अब मिनी हाइड्रो पावर फेरि रिसञ्चालन गरेर चाहिँ यो welcome trust यो एरिया भयो होइन, झलल लाइट बाल्ने हाम्रो प्लानिङ छ।
हामी पार्कमा छिरिसकेका छौँ।
यसमा चाहिँ हाम्रो अग्रज क्याप्टेन साहब आरके लिम्बू साहबलाई हामीले हिजो नोमिनेट गरेका छौँ, उहाँको नेतृत्वमा होइन हामी यो कामलाई चाहिँ सक्सेस गर्नेछौँ। र अहिले फेरि त्यहाँमाथि कहाँ कस्तो काम गर्ने कता गर्ने भनेर चाहिँ हाम्रो मेयर साहबले देखाउनुहुन्छ।
हामी अब लु लागिरहेको छौँ पुरै पार्कहरू जस्तै।
र यसको इन्जिनियरमा चाहिँ हाम्रो तर्क मगर दाजुलाई मैले कल गरिसकेको छु, उहाँ अन the वेमा हुनुहुन्छ, आउनुहुँदैछ उहाँ पनि। र आज इन्जिनियर तर्क दाई लगायत मेयर साहबले हामीलाई चाहिँ डाइरेक्सन दिनुहुन्छ कता के गर्ने भनेर, कामको बारेमा ब्रिफ गर्नुहुन्छ। र यो काम फेरि हप्तामा दुईपल्ट गर्ने भनेर चाहिँ हामीले हिजो निर्णय बिएनपीमा हिजो बसेको मिटिङले चाहिँ पारित गरिसकेको छ। र अहिले चाहिँ हामी यसको कहाँ कहाँ छ के कस्तो छ भन्ने कुरा चाहिँ स्थलगत निरीक्षण गरेर काम सुचारू गर्न चाहिँ हामी अगाडि गइरहेको छौँ।
भनेपछि अगाडि मेयर साहब गइसक्नु भएको कहाँ के गर्ने भन्ने विषयमा चाहिँ उहाँले
गइसक्नु भयो नि। बुढो हल्का तुफान छ नि त बुढाको।
निर्देशन गर्नुहुनेछ।
तुफान तुफान हो तुफान।
बाइकमा हो, नत्र हामी उस्तै हो, नत्र हामी उस्तै नै हो। अब बाइकमा गइसकेपछि त
यो उसलाई त छोडेर अगाडि भनेपछि बुढो कति मेन्टली र फिजिकल सुजेल बुढोलाई बुढो गल्तीले लाउरे भएन, लाउरे भएको त पुरानै माथि सेनाहरूको
कुदारै मार्ने इन्फेन्ट्रीलाई खतम पार्ने।
लाउरे नभइकन त के भन्छ, कमान्डो टाइपको छ।
अब कमान्डरै अब जस्तो कुरो छ। अब यसको सेनामा दाजु नराम्रो बनाउँथ्यो।
फोक्सो उ भइसक्यो, बाहिर अवस्था भयो साथीहरू। म त तर फिटे मान्छे त साथीहरूको चाहिँ फेरि म चाहिँ
होइन, म पनि होइन नि, फेरि
पछाडि पछाडी छ, पछाडि पानी पानी भनेको साथी
पानी पानी भइसक्यो, तलतिर पानी पनि खाँदैछु साथीहरू।
लगभग यिनीहरू गऱ्यौँ।
होइन साथी, यो त काश्मीरको जस्तो छ त, पुरै काश्मीरको सिमानामा जस्तो छ त।
धरानको छेउमा जति पनि भुपु, हाम्रो इन्डियन भुपुहरू हुनुहुन्छ, सबैजना यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जस्तो सोमबार र बुधबार हप्तामा 2 दिन गर्छु।
2 दिन हुनेवाला छ।
जति पनि इन्डियन भुपुहरू हुनुहुन्छ, CRPF, BSF, Assam राइफल जो पनि हुनुहुन्छ सबै उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
ए ल, ए यतिको चाहिँ हुनुपर्छ।
आसाम राइफल, आसाम CRPF जति पनि हुनुहुन्छ र विशेष गरेर म धरान आएको हो, टुक्रा चामलिङ, मेरो ठुलो अनुरोध,
जय श्रमदान। मान्छे त
अँ
जति पनि हाम्रो भुपुहरू हुनुहुन्छ, भुपु प्लस आश्रित भुपुको छोराछोरीहरू हुन्छ,
खोला अरे सरर जान गइरहेछ। ओहो, अनि साथीहरूले त रेला गरी गरी यो त।
उहाँले यो शान्तिका हुनुहुन्छ, उहाँले एउटा हामीलाई विश्वास गरेर इन्डियन आर्मीलाई दिनुभयो भने हामी सबै
यहाँमाथि भक्का भक् काम भइरहेको रहेछ।
र तपाईँहरूलाई पनि मिलेर उहाँलाई काम गरिदिनु पर्छ भन्ने मेरो ठुलो अनुरोध छ।
यहाँनिर
जति सक्दो हाम्रो धरानवासी भुपुहरू, भुपु सार सिर्फ त्यसमा भुपु मात्रै नभए हामी त गोर्खा रेजिमेन्ट मात्रै नभइकन सबै
भाइ आउनु भाइ,
आउँदैछ।
आसाम राइफल, CRPF, BSFहरू छौँ, CATR टेरोटेट आर्मी छौँ, अनि गोर्खा रेजिमेन्टको त हामी गइहाल्यौँ। जति पनि गोर्खा रेजिमेन्ट या सबै भुपु आश्रितहरू हुनुहुन्छ तपाईँहरू पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
काटेर आराले टक्क गरेर काट्नु
यो एउटा हामीलाई यो
होइन,
मेसिन छ नि,
इन्डियन जो मेयर साहबले एउटा विश्वास गरेर दिनुभएको विश्वासलाई चाहिँ हामीले पारित गरेर
यसरी काट्ने कि आराले काट्ने वरिपरि, अनि कुँडापछि टङ डङ डङ हिर्काउँदा निस्किन्छ होइन।
हामी त्यहाँ काट्ने मेसिन छ क्या,
यसो यो
ए तपाईँ फेरि कुरै बुझ्नुहुन्न, यो काट्नु परेन त।
जहाँ चाहिँ पानी गरेको मुहान छ त्यो गर्ने।
त्यही त आरा मात्रै भ्याउँछ
कहाँ त्यसले काट्ने हो त?
काट्नु
त्यसले काट्दा
जङ्गलमा हामीले ठुलो ठुलो रहेछ दुईटा थियो क्या, त्यसले काट्छ। जङ्गल लाग्यो क्या। अनि
माथि को अलरेडी श्रमदान गरिराख्नु भएको रहेछ, काम गरिराख्नु भएको छ। क्लब अफ एक्स टिम यहाँ आउँदै हुनुहुन्छ।
ल अब मैले भारतीय भुपु दाजुभाइहरूलाई एउटा अब टास्क दिएँ है मैले। अब आउनुहोस् त।
हाम्रो भारतीय भिजु लाउरे आइपुग्नु भएको छ, कुरो राइफल हो।
धेरै अगाडि
ल है, नमस्कार है नजय।
यसो गरौँ ल।
जाँदा चाहिँ यसो यो जहाँनिर बेन छ त्यहाँनिर हिँड्नु होला।
होइन, ल मैले बोलेँ है त। ल
हार्दिक
यो यहाँ ठोकिएको चाहिँ गाडी काम त्यहाँ भइरहेछ। मान्छेले म एकछिन गर्छु। बिहान खबर बिहान।
आउँदैन
त्यो मिना दिदीमा आउनु, यहाँ खोला पारेर अलिक लड्नुपर्छ। खुट्टै मड्केको छैन, दुखेकै छैन, अनि कहाँ जिन्दगीलाई दिने हो तपाईँ?
मेरा दिदी पनि
होइन, खुट्टाहरू मड्कोस्, यसो चोट लागोस् न, रगतै रगत भइहाल्नु क्या है। अलिक दुख्नु पनि पर्छ क्या। म त दुःख खोजिदिन्छु नि त, यसरी दुःख खोजिदिन्छु, भेटाउँदिनँ। ल ल आउनु आउनु यता।
ल सबैजना आउनु, अब यति नै होला होइन। ल
आर्मीसँग काहीँ न काहीँ जोडिएकै छ। बाउ दाजु काका।
त्यो रिमा तिमी के खोज्दैछौ यहाँ? पर जाऊ, आफ्नो काममा जाऊ, कुदिने होइन है, आफ्नो काम कहाँ हो त्यहाँ जानु। ल के अरे यसो गरौँ है, अब सम्बोधन गरिनँ मैले होइन, किन गरिराख्नु सम्बोधन जहिले जहिले, काम यो यस्तै छ। हिजो कुरा गरियो, यो चाहिँ यहाँ थियो टिमटेक, यो रुम हो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू चाहिँ तपाईँहरूले फाइन्ड आउट गरिहाल्नु। यो चाहिँ आराले काट्नुपर्छ होला होइन, खुकुरीले काट्दा पछि फेरि जोड्नु मिल्दैन। आराले काट्यो भने चाहिँ हामीसँग जोड्ने मेसिन चाहिँ जोड्न सकिन्छ। आराले काटेर यहाँभित्र चाहिँ तपाईँको त्यो के अरे रोडाहरू होला क्या होइन, डङ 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 घनले हानेर ढुङ्गाले हानेर त्यो उसहरू हुन्छ। अनि अब ऊ त्यहाँनिर चिप्लिएको छ, अब त्यसलाई त छोड्ने कुरो त्यो छेडखानी गर्ने कुरो भएन। मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि सारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएर चाहिँ उँधो लानुपर्छ कि भन्ने छ है। यति हो मैले भन्छु। ऊ त्यहाँ माथिबाट यसको लेन्थ बढाउनुपर्छ होला, त्यो लगाएर गर्नु ठिकै छ। के के छ अब यो यहाँनिर के छ स्थिति होइन, त्यो किचिएको छ, त्यहाँ नजाउँ अहिले, मैले त्यहाँबाट देखाउने भरे तपाईँले निरीक्षण गरिहाल्नुहुन्छ। त्यहाँ किचिएको छैन भने त ठिकै छ, किचिएको छ भने चाहिँ त्यो गर्नुपर्छ होला। त्यो च्यालेन्ज चाहिँ निकै ठुलै च्यालेन्ज जस्तो छ है। यहाँ काटेर निकाल्ने, अनि यो माथि गरेर चाहिँ यहाँ हामीले विधिले पनि निकालेको चाहिँ थियौँ, तर यस्तै भइहाल्यो लास्टमा। हजुर,
पहिला
अनि यो त ठाउँ ठाउँमा काट्नुपर्छ, ठाउँ ठाउँमा काटेर डङ डङ हान्नुपर्छ कि यहाँभित्र बालुवा छ होला।
एकचोटि त हामी फर्स्ट र लास्टमा काटेर हेरिदिउँ, बाइचान्स खुलिगयो भने त भइगयो, खुलेन भने फेरि हेर्नु।
खुलिगयो भने त भइगयो। अनि ऊ त्यो जाली चाहिँ किच्चाएको छ त्यहाँ, मैले जहाँसम्म बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन। अब त्यो जाली उठाल्ने कुरो पनि छैन, निरानी जस्तो हलुङ त छैन त्यो होइन।
त्यसको चाहिँ माथि चढाउँ, त्यसको माथि
त्यहाँ माथिबाट गर्ने भने चाहिँ फेरि हेड माथि लानुपर्छ, ग्राभिटी फ्लोमा हुँदैन।
कुकुर बसेको ढुङ्गा छ नि।
हो त्यतातिर लग्यो भने चाहिँ त्यहाँदेखि स्याट आउँछ होला, त्यो माथि हेडमा गरेर त्यहाँदेखि उँधो झार्न सकियो भने राम्रो हुन्थ्यो, तर निकै च्यालेन्ज चाहिँ छ। त्यही भएर मैले लाउरे जाली खाएर दिएँ होइन, नत्र दिदीबहिनीलाई दिइहाल्थेँ है। यही हो कुरा, यति हो। ल प्रश्न त छैन होला है। यो छ,
सिमेन्टको केही पनि बनाउनु पर्छ नि त।
यो नबनाऊ, यस्तै गरिदिइहाल्दो रहेछ होइन। तर अब ठुलो पाइप छ, निकाल्न पनि सानो छ कि छैन।
गैँती बेलुका चाहिँ हामीले पाउँछ
गैँती बेल्चा नाफे त हामीसँग 1000वटा छ।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनी आफ्नोलाई बोलाउनुहोस्। 7 एमएमको त यो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला। 5 इलेभेन बिहारको हिजो आउनु भएको थिएन भनिदिनु भयो। आज 5 इलेभेन बिहारको कोही हुनुहुन्छ? 5 इलेभेन बिहारको ल सर, विकास सर हुनुहुन्छ। खेलाडी मान्छे ल।
11 होइन, 10 बजी, 10 बजी।
होइन होइन, त्यस्तो गरेको 11 ठिक होला मेरो
नानीलाई एकछिन पठाएर खाना खाएर आउने अब हुन्छ नि।
ल 11 ठिक छ हजुरहरू। 11 ल 11 ल सबले सेङ्सन गरेको छ है। एउटा है हजुर हजुर सबले सुन्नु एउटा है। यो हाम्रो भूतपूर्व सैनिकहरू हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठनले यो टास्क पाइयो। अब हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्षको उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो।
11 बजे गर्नुपर्छ। मैले हिजो मेयर साहबलाई भनेको छु, उहाँलाई। यस्तो गरौँ न, हामी सबैले उसमा सेयर गरौँ मेसेन्जरमा।
अनि यहाँ सबै आह्वान उताबाट पनि हामीलाई उताबाट पनि लाइगेट गरौँ।
होइन, यसमा के
हजुर हजुर, फेसबुकमा पनि लगाउँ, मेसेन्जरमा पनि लगाउँ, वाट्सएपमा पनि लगाउँ, सबले।